नमस्कार, म साहित्य प्रेमी सलिन। तपाईले पठाएका साहित्यिक सिर्जनाहरूमा मैले वाचन गर्ने प्रयास गरेको छु। आज मेरो हातमा दुईवटा कविताहरू छन्, म वाचन गर्नेछु। पहिलो कविता छ सन्दीप विश्वकर्माको कविता छोराको पुकार शीर्षकमा छ। म वाचन गर्ने प्रयास गर्छु। आमा, म कलमका कुरा गर्दै थिएँ, उताबाट बन्दुकको गोली बर्सायो। म कलमले खबरदारी गर्दै थिएँ, उताबाट गोलीले कञ्चटै उडाइदियो। मौलाउँदै गएको कुशासनको विरुद्धमा लेख्दै थिएँ, भ्रष्टाचारको विरुद्धमा आवाज बुलन्द पार्दै थिएँ, कलिला मुनाको भविष्य उज्जवल कसरी हुन्छ भन्दै थिएँ। मैले जिन्दाबाद र मुर्दाबादको नाराले के भन्छ बुझेको थिइनँ। बेविचार र विकृतिको घाँटी रेट्ने मार्गको खोजी गर्दै थिएँ, उताबाट दमन र दलनको आदेश आएछ। गरिबका लागि भोक मेट्ने भोजनको उपाय खोज्दै थिएँ। गरिबका लागि भोक मेट्ने भोजनको उपाय खोज्दै थिएँ, उताबाट ठोकको आदेश आएछ। बस्ने ओत र नाङ्गो ढाक्ने वस्त्रको खोजीमा थिएँ, सरकारले उपहार स्वरूप मृत्यु दियो। म रित्तिएँ, सास रित्तियो, बा र आमाको काख रित्तियो, सरकारको गोली रित्तियो, तर माइतीघरतिर रगतले भरियो। माइतीघरमा र बानेश्वरमा रगतले भरियो। म कलमले लडेँ र गोलीले ढलेँ। म कलमले लडेँ र गोलीले ढलेँ। सरकार बन्दुकले लडेर रगतले भरियो। आखिर सरकार कसका लागि रहेछ थाहा नपाउँदै सरकारले रित्तो र निराशाको उपहार आमा र बालाई काखमा थमायो, मलाई गोली थमायो, आफू रगतले भरियो। देश जल्यो, म जलेँ। देश जल्यो, म जलेँ। सन्दीप विश्वकर्माजीको कविता थियो, मेरो पुकार स्वरूप कविता मैले वाचन गरेँ। अर्को कविता छ मेरो हातमा, सम्यक सुगमजीको कविता छ। कविताको शीर्षक निदाएको सहर बिउजिएका सपना भन्ने। म निहाल्दैछु यो सहरको बारदलीबाट यो सहरलाई, म निष्पष्ट कालो रातलाई, सयौं जुनकेरी झैँ ज्योतिमय बत्तीहरू, सुनसान सडक गल्लीहरू, साउती गरेको स्वर सुनिन छोडेको ठाउँलाई, बेला बेला स्वरले मुटु थर्कमान जहाँ उठ्ने ठाउँलाई, जहाँ सारा सहर निदाएको छ, मन्दमस्त आमाको काखको बालक झैँ, वर्षौंपछि गाउँ फर्केको लाहुरे झैँ, निस्फ्रिक्की निर्भय भई, तर केही कोलाहलले, केही चिच्याहटले गर्दा, केही गर्जना, केही क्रन्दनले गर्दा मुर्दामा ज्यान भरिए झैँ फेरि बिउजिएका छन् सपनाहरू। धन्यवाद।